NCHL presents Vittiya Saksharta in association with Nepal Rastra Bank, supported by Everest Bank Limited, Global IMA Bank Limited, Nabil Bank Limited, Citizen Bank International Limited, Rastriya Banijya Bank Limited, Development Bank Partner, Sign Resunga Development Bank Limited, Hospitality Partner, Bukhi Boutique Hotel, Lazimpat. Broadcast on Nepal Television. Program coordinated by KTM Voice, Business News Portal.
आम मानिस वित्तीय रूपमा जति धेरै साक्षर हुन्छन् त्यति नै धेरै ब्याङ्किङ सेवाबाट लाभान्वित हुन सक्छन्। भनिन्छ पैसा कमाएर होइन, कमाएको पैसा बचत गरेर धनी बन्न सकिन्छ। यसकारण तपाईँ पनि कमाएको पैसा सही ठाउँमा बचत गर्नुहोस्, त्यो बचतलाई उपयोग गर्नुहोस्, सही ठाउँमा लगानी गर्नुहोस् र सम्पन्न हुनुहोस्। आर्थिक पाटो बलियो हुनु भनेको तपाईँको जीवन सुमधुर हुनु हो। नमस्कार, कार्यक्रम वित्तीय साक्षरतामा स्वागत छ। म रोयल आचार्य। कार्यक्रम वित्तीय साक्षरता नेपाल टेलिभिजन न्युज एचडीमा हरेक शुक्रबार साँझ 6:25 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम नेपाल राष्ट्र ब्याङ्क समेतको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रमको मुख्य प्रायोजनमा नेपाल क्लियरिङ हाउस लिमिटेड रहेको छ भने यस कार्यक्रमको प्रायोजकको रूपमा Everest Bank Limited, Global IM Bank Limited, Nabil Bank Limited, Rastriya Banijya Bank Limited, Sign Resunga Development Bank Limited लगायतका ब्याङ्क तथा वित्तीय संस्था रहेका छन्। यो कार्यक्रममा हामी वित्तीय साक्षरता अर्थात् वित्तीय चेतना बुझाउनका लागि विभिन्न रिपोर्टहरू प्रस्तुत गर्छौँ तथा अन्तर्वार्ताहरू, कुराकानीहरू प्रस्तुत गर्छौँ। आजको कार्यक्रममा पनि हामीले वित्तीय क्षेत्रका एकजना दिग्गज व्यक्तित्वलाई कार्यक्रममा बोलाएका छौँ वित्तीय साक्षरता कुराकानीका लागि। आजको पाहुना को हुनुहुन्छ यो रिपोर्ट हेरौँ। चिन्तामणि शिवाकोटी नेपाली ब्याङ्क तथा वित्तीय क्षेत्रमा परिचित नाम हो। विक्रम सम्वत 2022 साउन 6 गते तेह्रथुम जिल्लाको आठराई गाउँपालिकामा जन्मिनुभएका शिवाकोटीले प्रारम्भिक शिक्षा मोरङको अमरदहमा पुरा गर्नुभएको थियो। त्यसपछि धरानको महेन्द्र बहुमुखी क्याम्पसबाट व्यवस्थापन विषयमा आइकम अध्ययन पुरा गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातक र स्नातकोत्तर उपाधि हासिल गर्नुभएका उहाँले संयुक्त राज्य अमेरिकाबाट समेत वित्तीय व्यवस्थापनमा स्नातकोत्तर उपाधि हासिल गर्नुभएको छ। राष्ट्र ब्याङ्कको विभिन्न विभाग हुँदै डेपुटी गभर्नर बन्नुभएका उहाँले कामु गभर्नरका रूपमा केन्द्रीय ब्याङ्कको सफल नेतृत्व समेत सम्हाल्नु भएको थियो। 33 वर्ष सेवापछि 2077 सालमा अवकाश पाउनुभएका शिवाकोटी 2079 सालदेखि नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति सदस्यका रूपमा रहनुभएको छ। आज हामी उहाँसँग वित्तीय साक्षरता कुराकानी गर्दैछौँ। यति भनेपछि थाहा पाइहाल्नुभयो, आजको पाहुनाको रूपमा हुनुहुन्छ चिन्तामणि शिवाकोटी। चिन्तामणि शिवाकोटी सर नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक हुनुहुन्छ। उहाँ नेपाल राष्ट्र ब्याङ्कमा लामो समय विभिन्न तहमा काम गरेर डेपुटी गभर्नरसम्म हुनुभएको थियो भने कामो गभर्नरका रूपमा नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व समेत गर्नुभएको थियो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
खतरा प्रतिवेदन आयो धितोपत्र क्षेत्रमा तहल्का मचाउने खालको, खास तपाईँले सिफारिस गरेको प्रतिवेदनमा के छ सर?
होइन, त्यस्तो खतरा भन्ने केही पनि छैन। मैले भन्दा पनि अब हाम्रो टिमले, तिनजनाको हाम्रो टिम थियो, हाम्रो टिमले नेपालको धितोपत्र बजारको सतही अध्ययन गऱ्यौँ र चाहिँ तपाईँको अन्तर्राष्ट्रिय धितोपत्र बजारको पनि केही छिमेकी मुलुकहरूको पनि अध्ययन गऱ्यौँ। अनि हाम्रो देशको समग्र इकोनोमीको पनि अध्ययन गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ नि अहिले एउटा धितोपत्रको कारोबार गर्ने संस्था भइरहेको नेप्से छँदैछ र अर्को एउटा संस्थाहरू पनि निजी क्षेत्रको लगानीमा स्थापना गर्यो भने त्यहाँ एउटा प्रतिस्पर्धाको वातावरण सिर्जना हुन्छ र प्रतिस्पर्धाको लाभ चाहिँ आम लगानीकर्ताहरूले प्राप्त गर्दछन् भन्ने हिसाबमा हामीले निजी क्षेत्रको लगानीमा एउटा थप स्टक एक्सचेन्ज दिनुपर्छ, दिनु उपयुक्त हुन्छ भन्ने सिफारिस गरेका छौँ। तर त्यसको साथसाथै नयाँ संस्था आउँदा पुरानो संस्थाले पनि प्रतिस्पर्धा गर्नुपर्ने भएकोले पुरानो संस्थाले पनि प्रतिस्पर्धा गर्न सक्ने गरी त्यसलाई पनि पुनर्संरचना गरिनुपर्छ भनेका छौँ भने यी दुईटै संस्थाहरू रहिरहँदा यी संस्थाहरूको नियमन सुपरिवेक्षण गर्ने जुन निकाय सेबोन नेपाल धितोपत्र बोर्ड हो, त्यसलाई पनि स्ट्रेन्थेन गरेर सक्षम एउटा रेगुलेटर बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ सिफारिस रहेको छ। र हामीले के भनेका छौँ भने नयाँ धितोपत्र कारोबार गर्ने संस्थाको लाइसेन्स दिँदाखेरि आवश्यक शर्त र मापदण्डहरू तोकेर दिनुपर्छ, मतलब यो कामहरू गर्नुपर्छ तैँले भन्ने कुराहरूको कुरा भयो भनेदेखि त्यस्तै गरेर यो चाहिँ नि सुरु प्रक्रियादेखि अन्तिम प्रक्रियासम्म लाइसेन्सिङका जति पनि क्रियाकलापहरू हुन्छन् ती सबै क्रियाकलापहरू तपाईँको विधिसम्मत, कानुनसम्मत र पारदर्शी हुनुपर्छ भन्ने कुराहरू हामीले चाहिँ गरेका छौँ। र हामीले यो रिपोर्ट चाहिँ दिइरहँदाखेरि रियलिस्टिकको आधारमै दिएका छौँ। जे कुरा हो वस्तुतत्व वास्तविकता जे हो त्यही कुरा अध्ययनबाट देखियो र हामीले त्यो लेखेका छौँ। बाँकी कुरो त अब यो धितोपत्र बोर्डको वेबसाइटमा सार्वजनिक भएकै छ, यहाँहरूले त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ। आम चाहिँ सरकारवालाहरूले त्यसलाई चाहिँ अध्ययन गर्न सक्नुहुन्छ।
तपाईँ नेतृत्वको समिति अलि निजी क्षेत्रबाट प्रभावित भयो क्या? नयाँ स्टक एक्सचेन्ज हाम्रो जस्तो सानो बजारमा अर्को छुट्टै निजी क्षेत्रको स्टक एक्सचेन्ज चाहिन्छ?
होइन, त्यसो भन्नुभयो भने चाहिँ हामीले त्यो सिफारिस गरेका आधारहरू हेर्नुपर्छ। विभिन्न आधारहरू हामीले कमसेकम 16वटा आधार त्यहाँ चाहिँ नि किटान गरेका छौँ। ती सरसर्ती भन्नुपर्दा केही कुराहरू छुट्ला, केही म चाहिँ पोइन्ट मात्रै भन्छु, अब छोटो समय होला तपाईँको पनि। जस्तै एउटा कुरो चाहिँ हामी ग्लोबल इकोनोमीमा प्रवेश गरेका छौँ। ग्लोबलाइजेसनबाट हामी फिर्केर अब हामी चाहिँ नि फेरि ब्याक हुने अवस्था छैन। यहाँ विश्व अर्थतन्त्रकै एउटा चाहिँ सदस्य हौँ र हाम्रो विश्व अर्थतन्त्रमा ठुलो पकड रहँदैन कि विश्व जतातिर जान्छ हामी त्यतै जानुपर्ने अवस्था छ। ग्लोबलाइजेसनले निजी क्षेत्रलाई प्रमोट गर्ने भनेको छ। त्यस्तै नेपालका जति पनि अहिले चाहिँ पछिल्ला चरणमा आइरहेका योजना र कार्यक्रमहरू छन्, नेपाल सरकारको वित्तीय क्षेत्र विकास रणनीति छ, यी सबै कुराहरू र प्रत्येक वर्षका बजेटहरूले पनि निजी क्षेत्रलाई प्रमोट गर्ने, पुँजी बजारको विकास गर्ने भन्ने कुराहरू चाहिँ उठाउँदै आइरहेको छ। ती कुराहरूबाट पनि हामी बाइपास हुन मिल्दैन। त्यस्तै गरेर हामीले के हेऱ्यौँ भन्दाखेरि निजी क्षेत्रलाई लिएर आएर प्रतिस्पर्धामा राख्यो भने त्यसको प्रतिफल चाहिँ लगानीकर्ताले पाउँछन्, त्यसका सरकारवालाहरूले पाउँछन्, आम जनताले पाउँछन् भन्ने कुरो हिजोका इतिहासहरूबाट पनि हेऱ्यौँ। जस्तो फर इक्जाम्पल एनसेल नआएको भए, एनटिसी मात्रै रहेको भए आज तपाईँ हाम्रो 77 जिल्लाका मान्छेहरूसँग मोबाइलको पेनिट्रेसन यो लेभलमा पुग्ने थिएन भन्ने हामीले अध्ययन गऱ्यौँ। र एनसेल आइसको 5 वर्षको हामीले वित्तीय विवरण हेर्दाखेरि प्रत्येक वर्ष एनटिसीको पनि त्यसको नेटवर्क पनि बढेर गयो, त्यसको चाहिँ नि कारोबारको चाहिँ भोल्युम पनि बढेर गयो, त्यसका चाहिँ ग्राहक पनि बढेर गए, त्यसको चाहिँ इन्कम पनि बढेर गयो, त्यसले राज्यलाई दिने चाहिँ कर पनि बढेर गयो र त्यसको मुनाफा पनि वृद्धि भएर गयो। को त्यो स्थिति चाहिँ त्यहाँ देखा पर्यो, त्यो चाहिँ हेऱ्यौँ। अर्को हामीले जस्तो अर्को एउटा आधार के हेऱ्यौँ भनेदेखि हामीले निजी क्षेत्रको विद्यालयहरूलाई हेऱ्यौँ। आज नेपालमा निजी क्षेत्रबाट विद्यालयहरू स्थापना गरेर सञ्चालनमा नगरेको भए आज नेपालीले संसारका सबै देशमा गएर प्रतिस्पर्धामा खर उत्रिन सक्ने अवस्था बन्ने थिएन। त्यसकारण निजी क्षेत्रका विद्यालयहरूको केही महँगो फिस होला, त त्यसका बावजुद पनि त्यसले दिएको जुन चाहिँ नि हामीलाई चाहिँ नि के अरे बेनिफिट छ त्यो चाहिँ नि हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन। अर्को कुरो हामीले के हेऱ्यौँ भने नेपालमा निजी क्षेत्रबाट सञ्चालन भएका संस्थाहरू र तपाईँको चाहिँ नि सरकारी संस्थाहरूको तुलना गऱ्यौँ। गोर्खापत्र संस्थानलाई तपाईँ के अरे चाहिँ नि तपाईँको चाहिँ नि कान्तिपुरसँग तुलना गर्नुहोस्, होइन? त्यस्तै एनटिभीलाई कान्तिपुर टिभीसँग तुलना गर्नुहोस्, होइन? त्यो कति फरक छ, कति पछि आएका संस्थाहरूले कति राम्रो गरिरहेका छन्। त्यस्तै तपाईँको आरएनएस के चाहिँ हाम्रो चाहिँ नेपाली एयरलाइन्सलाई तपाईँले चाहिँ निजी क्षेत्रका एयरलाइन्सहरूसँग तुलना गर्नुहोस्। यी तुलनाहरू गर्दाखेरि पनि निजी क्षेत्रले ग्रुम गरेको देखियो। तर हिजोको दिनमा सरकारी तपाईँको एकदम चाहिँ स्वामित्वमा रहेका नेपालका ठुला चाहिँ संस्थाहरू जुन चाहिँ नि एउटा नेपालको प्राइड थिए, होइन, त्यस्ता जस्तो भृकुटी कागज कारखाना, गोरखाली रबर उद्योग, बाँसबारी छालजुत्ता कारखाना, होइन, भेटौँडा सिमेन्ट उद्योग जस्ता संस्थाहरू चाहिँ आज धराशायी किन भयो त भन्दा सरकारी स्वामित्व रहँदा र सरकारी हस्तक्षेप रहँदाखेरि चाहिँ संस्थाहरूले ग्रुम गर्न सकेनन्। त्यो हामीले लगायतका कुराहरू हेऱ्यौँ। विगतका चाहिँ विभिन्न चाहिँ अध्ययन, हामीभन्दा अगाडि पनि तिनवटा अध्ययन भएका रहेछ, तिनटै अध्ययनले दिएका कुराहरू हेऱ्यौँ, पत्र पत्रिकामा आएका कुराहरू हेऱ्यौँ। त्यस्तै गरेर हामीले विज्ञहरूको इन्टरभ्यूहरू लियौँ, विज्ञहरूका कुराहरू सुन्यौँ, सरकारवाला निकायहरूबाट चाहिँ हामीले लिखित रूपमा प्रतिवेदन पनि प्राप्त गऱ्यौँ। ती सबै कुराहरूको निचोडको आधारमा चाहिँ र अदालतका फैसला, त्यस्तै गरेर चाहिँ नि संसदको अर्थ समितिको निर्णय, यी सबै कुराहरूको आधार हामीले मिलाएर हेर्दा र तपाईँले अघि यति सानो इकोनोमी भन्नु जुन चाहिँ भयो, हामीले अध्ययन गरिरहँदा 271वटा संस्था थिए।
अहिले त्यहाँ लगभग 90वटा संस्था आइपिओको पाइपलाइनमा छन्। ती संस्था त अब आइपिओ पाउने साथ चाहिँ थपिने भए लिस्टिङमा।
थपिने भए। हजुर,
अहिले हामीले अध्ययन गरिरहँदा 693वटा चाहिँ हाइड्रो पावर कम्पनीहरू विभिन्न फेजमा छन्। कोही सर्वेको फेजमा छन्, कोही कन्स्ट्रक्सनको फेजमा छन्, कोही तपाईँको चाहिँ आइपिओको फेजमा छन्, कोही सर्वे पाऊँ भनेर चाहिँ नि सर्वेको लाइसेन्स माग्ने फेजमा छन्। भने यिनीहरू भोलि आउँदै जाँदा कति संस्था थपिन्छ त्यसबाट विचार गर्नु। र अहिले रियल सेक्टरका संस्थाहरू थपिँदै गइरहेका छन्। अहिले पनि मुलुकमा यदि चाहिँ त्यो लिस्टिङमा आउने हो भने 2000 जति संस्थाहरू लिस्टिङ हुन सक्ने अवस्था छ। अनि यो हिजो हामीले 50 सालमा ल्याएको सिस्टमले भोलिका दिनमा आज 23 अर्बको कारोबार हुँदा त त्यसले धानो, भोलि 50 अर्बको धान्ला, तर 100 अर्बको कारोबार हुँदा धान्ने कि नधान्ने त? त्यो कुरालाई विचार गरेर हामीले 15-20 वर्षपछिको पनि विचार गरेर अहिले हामीले चाहिँ तपाईँको सिफारिस गर्ने हो नि त।
जस्तो अघि तपाईँले भनेको उदाहरण, नेपाल एयरलाइन्सले राम्रो नाफा नकमाइरहँदा अर्को निजी क्षेत्रको बुद्ध एयरले राम्रो कमाइरहेछ। यहाँ बोर्डिङ स्कुलहरू, निजी क्षेत्रका बोर्डिङ स्कुलहरू सञ्चालनमा आउँदाखेरि अहिले सरकारी विद्यालयहरू चाहिँ झन् धराशायी बनाएका छन्। कतिपय विद्यालयहरूमा चाहिँ दुईजना, एउटा कक्षामा दुईजना विद्यार्थी पनि नपुगेको अवस्था छ। त्यसकारण भोलि चाहिँ अहिले भइरहेको सरकारी लगानीको नेप्से चाहिँ सङ्कटमा पर्ने हो कि
हो, त्यो सङ्कटमा नपरोस् भनेर हामीले त्यसको पुनर्संरचना गर्नुपर्छ भनेका छौँ। त्यो सब पुनर्संरचना गर्दा के गर्नुपर्छ भन्ने कुरा पनि हामीले त्यहाँ तपाईँले त्यो अध्ययन रिपोर्ट हेर्नुभयो भने त्यो पुनर्संरचना गर्न के, नेप्सेको पुनर्संरचना गर्न के गर्नुपर्छ, सेभोनको पुनर्संरचना गर्न के गर्नुपर्छ र चाहिँ नि तपाईँको चाहिँ नि नेप्सेको सट्टा अर्को संस्था लिएर आउँदा उसलाई शर्त के के तोक्नुपर्छ, पुँजीमा के गर्नुपर्छ, प्रविधिमा के गर्नुपर्छ, स्ट्राटेजी पार्टनरमा के गर्नुपर्छ, बोर्डमा के गर्नुपर्छ, होइन, यी लगायतका कुराहरू चाहिँ नि हामीले त्यहाँ चाहिँ
छन्। जस्तो नेप्सेको पुनर्संरचनापछि चाहिँ नेप्से अहिले भइरहेको नेप्से र नयाँ स्टक एक्सचेन्ज पनि दुइटै चाहिँ सस्टेन हुन सक्छन्,
आरामले।
पुग्छ तिनीहरूलाई, पुग्ने बिजनेस हुन्छ
पहिलो नम्बर त तपाईँले जस्तो यही कुरा चाहिँ नि भारतको चाहिँ नि के अरे चाहिँ नि यो मुम्बई स्टक एक्सचेन्जको विरुद्ध नेसनल स्टक एक्सचेन्ज ल्याउनु हुँदैन भन्दा त्यहाँ ठुलो आन्दोलन पनि भयो, मान्छे पनि मरेको स्थितिहरू थियो। त्यसको बावजुद पनि त्यहाँ दिएको थियो। तर नेसनल स्टक एक्सचेन्जले के गर्यो भने टोटल्ली उसको आफ्नो फोकस चाहिँ डेरिभेटिभ प्रोडक्टहरूमा गर्यो। अहिले नेपालमा डेरिभेटिभ प्रोडक्टै छैन, यहाँ न future option, swap, short selling यस्ता कुनै कुनै कुराहरू चाहिँ यहाँ अहिले चाहिँ छैनन्।
छैन
यी प्रोडक्टहरूलाई चाहिँ लिएर आउनुपर्छ भन्ने शर्त तोकेर दिनुपर्छ नयाँ स्टक एक्सचेन्जलाई। त्यो हुने बित्तिकै मतलब त्यो थुप्रै उपकरणहरूको चाहिँ यहाँ सिर्जना हुन्छ। नम्बर एक। नम्बर दुई, तपाईँको हाम्रो लिस्टिङ भएर संस्थाहरू नै धेरै बढेर आउँछन् कि त्यो हुन्छ। अनि अर्को तपाईँले यता हेरिरहनु भएको छैन, एनआरएनलाई अब चाहिँ ल्याउनु
दिने भनेर।
बजेटमा पनि आइसकेको छ होइन, ऐनहरूमा आइसकेको छ। भनिसकेपछि अब एनआरएन यहाँ यदि पुँजी बजारको राम्रो विकास हुने, दुईवटा चाहिँ प्लेटफर्म हुने र दुइटै प्लेटफर्ममा प्रतिस्पर्धा गरेर कहाँ राम्रो हुन्छ त्यहाँ चाहिँ मान्छेहरूले आफ्नो चाहिँ कारोबार गर्न पाउने भइसकेपछि एनआरएनको लगानी आकर्षित हुन सक्छ। भनेपछि ठुलो सङ्ख्यामा लगानी आउँछ, एकाउन्टको सङ्ख्या बढ्छ होइन, कारोबारको भोल्युम बढ्छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि सस्टेन गर्न सक्दैन भन्ने कुरा छँदै छैन। त्यो तपाईँले अध्ययन गर्नुभयो भने त थाहा पाउनुहुन्छ।
हस् सर, अब म फेरि यता राष्ट्र ब्याङ्कतिर फर्केँ। सर, विभिन्न तहमा लामो समय नेपाल राष्ट्र ब्याङ्कमा रहनुभयो, डेपुटी गभर्नर हुनुभयो। डेपुटी गभर्नर मात्रै होइन, कामु गभर्नरका रूपमा राष्ट्र ब्याङ्कको लिड पनि गर्नुभयो, नेतृत्व पनि गर्नुभयो र अहिले राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा पनि हुनुहुन्छ। भनेको निकै लामो समयदेखि तपाईँ सेन्ट्रल ब्याङ्कमा रहनुहुन्छ, तर तपाईँ यसका अलावा यस्ता राज्यलाई चाहिने सल्लाह सुझाव पनि दिइरहनु भएको छ। त्यो सँगै गीतकार पनि हो तपाईँ, गीत लेखिरहनु भएको छ। गीत पनि राष्ट्रभक्तिदेखि, राष्ट्रगानदेखि, माया पिरतीका गीतदेखि वित्तीय साक्षरताको गीत पनि लेख्नु भएको छ। खास गरी यो समय कसरी व्यवस्थापन हुने रहेछ सर?
होइन, यस्तो हो, अब मैले चाहिँ जति बेला म जुन जुन चाहिँ नि म स्टुडेन्ट लाइफमा चाहिँ अलिकति स्टुडेन्ट राजनीतिमा पनि थिएँ, पढाइ र चाहिँ स्टुडेन्टका चाहिँ विद्यार्थीका चाहिँ नि एउटा हकहितका सवालहरूलाई पनि उठाउने कामहरू गरियो।
पोलिटिक्स गर्नुहुन्छ
साहित्य भनेको त कहिले कुनै बेला यसो फुरेका बेला लेख्ने कुरा त्यो चाहिँ नि मैले 40 सालदेखि नै लेख्ने गर्थेँ। अनि स्कुलमा, क्याम्पसमा हरेक ठाउँमा पनि कार्यक्रमहरू हुँदाखेरि यसो प्रस्तुत गर्ने कामहरू गरिन्थ्यो विभिन्न फोरमहरूमा, त्यो साधारण कुरा भइगयो। अब तल्लो पददेखि माथिल्लो पदमा जाने भन्ने कुरा यी साधारण कुरा हुन्। माथि जागिर खाइसकेपछि तल्लोबाट माथि म मात्रै होइन, यस्ता सबै मान्छेहरू पुग्ने नै हुन्छन्, त्यो सवाल हो। राष्ट्र ब्याङ्कमा मेरै सन्दर्भमा चाहिँ अलिकति लामो चाहिँ के भयो भने मैले नन अफिसरबाट जागिर खाएँ। अफिसरबाट आएको अलिक कम टेनर कम हुन्थ्यो होला, नन अफिसरै मैले 6 वर्ष बिताएँ।
अब फेरि अफिसरमा आइसकेपछि लामो समय गरिसकेपछि फेरि डेपुटी गभर्नर पनि भएपछि डेपुटी गभर्नरको 5 वर्ष पनि त्यहाँ थपियो र अहिले फेरि बोर्डमा पनि 3 वर्षदेखि काम गरेको हुनाले मेरो 36 वर्षको अनुभव चाहिँ राष्ट्र ब्याङ्कमा निरन्तरता छ अहिले। त्यही कुरा हो, 36 इयर्स
36 इयर्स। कहिलेकाहीँ दिक्क लागेन कति राष्ट्र ब्याङ्कमा अब चाहिँ म अन्त्य जान्छु भन्ने लागेन?
होइन।
अझ तपाईँ गभर्नरको प्रतिस्पर्धामा हुनुहुन्थ्यो,
अब यस्तो पनि हुन्छ, अब कति मान्छेहरूले चाहिँ अब कुवाको भ्यागुतो रहेछ यहाँ छोडेर कहीँ जान सकेन भन्ने कुरा पनि होला होइन। कति मान्छेलाई चाहिँ अब चाहिँ कुनै ठाउँमा लागिसकेपछि अब पटक पटक चाहिँ नि क्यारियरहरू चेन्ज गर्यो भनेदेखि फेरि ग्रोथ गर्न सकिन्छ सकिँदैन भन्ने भयो। आफ्नो समय परिस्थितिले त्यहाँ चाहिँ मलाई प्रत्येक 5-5 वर्षमा म रिटर्नबाट प्रतिस्पर्धा गर्दै प्रमोसन पनि प्राप्त गर्दै अगाडि गएको हुनाले मैले अन्यत्र त्यो सोच पनि गरिनँ र अब राज्यले पत्यायो, डेपुटी गभर्नर बनायो, राज्यले फेरि पत्यायो, चाहिँ नि सञ्चालक पनि बनायो।
सञ्चालक बनायो,
त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ त्यस्तो समय म्यानेज गर्न गाह्रो भन्ने कुरो हुँदैन। अब अलिकति क्यारियरमा हुन्जेल चाहिँ मैले गीत सङ्गीतमा लागेको खासै होइन, कहिले कहिले फुरेका बेला लेखेको राखेको, कतै कतै प्रकाशन भएको कुराहरू मात्रै हो। यसरी म्युजिक भिडियोहरू बनाउने, च्यानल खोल्ने लाने भनेको त म यो चाहिँ के अरे डेपुटी गभर्नर रिटायर भइसकेपछि चाहिँ अब समय अब खाली हुने भयो।
डेपुटी गभर्नरबाट रिटायर भएपछि आक्रामक रूपमै लाग्नुभयो त्यसपछि त सर, होइन?
अब सञ्चालक भए पनि सञ्चालकको त तपाईँको हामी त नन एक्जिक्युटिभ हो होइन, हामी त सधैँ चाहिँ नि बिजी हुँदैनौँ, हामी चाहिँ नि बोर्डको बैठकहरू र केही गोष्ठीहरू चाहिँ कन्फरेन्सहरूमा मात्रै बिजी हुन्छौँ। सधैँभरि हामीले चाहिँ नि संस्थालाई समय दिनु पर्दैन, बाँकी रहेको समयलाई कसरी चाहिँ नि बिताउने त भन्दा एउटा नयाँ क्षेत्रमा काम पनि हुन्छ, अर्को कुरो राज्यलाई योगदान पनि हुन्छ भन्ने एउटा सन्तुष्टि पनि हो, प्यासन पनि हो।
कुराकानी जारी छ, त्योभन्दा अगाडि म एउटा छोटो वित्तीय साक्षरता ब्रेक लिन चाहन्छु।
पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै, तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
दाइ, 300 रुपियाँ दे न, नोटबुक किन्न छ।
हिजो मात्रै 200 रुपियाँ पठाएको थिएँ नि।
त्यो त इमर्जेन्सी नुडल्स फन्ड हो क्या, अहिलेको एकाडेमिक इन्भेस्टमेन्ट हो, दे न।
तँ त दिनकै माग्छस्, ट्रान्सफर गर्दा एक्स्ट्रा ट्रान्ज्याक्सन फी चाहिँ घटाएर हालिदिउँ कि क्या हो?
ए बाबा, ढुक्कले they न my big brother. 500सम्म fund transfer गर्दा त फ्री हुन्छ नि।
हो र?
ल, थाहा छैन तँलाई? कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट कनेक्ट आइपिएस अप्सन चुज गरेर फन्ड ट्रान्सफर गर्दा वा वालेट लोड गर्दा अथवा क्यास आउट गर्दा 500 रुपिसम्म त चार्जै लाग्दैन नि। अझ कनेक्ट आइपिएसको आफ्नै वेब र एपबाट त 500 रुपिसम्म ट्रान्ज्याक्सन गर्दा ट्रान्ज्याक्सन फी नै लाग्दैन my brother.
Thanks मेरो फाइनेन्सियल गुरु, अब म ढुक्कसँग ट्रान्सफर गरिदिइहाल्छु नि।
You welcome.
अब ढुक्कसँग गरौँ fund transfer. Free fund transfer up to rupees 500। यो सेवा कनेक्ट आइपिएस को वेब र एप, कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएस प्रयोग गरी फन्ड ट्रान्सफर गर्दा डिजिटल वालेटको क्यास इन वा आउटमा रुपिस 500 सम्म कुनै शुल्क लाग्दैन। अब गरौँ ढुक्कले फन्ड ट्रान्सफर कनेक्ट आइपिएसबाट।
यो छोटो वित्तीय साक्षरता ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ। अब म पुनः प्रश्नतर्फ जान चाहन्छु। सरका धेरै गीतहरू मैले सुनेको छु, सुन्छु, त्यसमध्ये अब यो हाम्रो कार्यक्रमको नामै वित्तीय साक्षरता कार्यक्रम भएको भएर एउटा गीतबाट म प्रभावित छु। सरको च्यानलमा मैले हेरेको थिएँ, देशैभरका जनतामाझ एउटा सन्देश छरौँ, अब आफ्नो कारोबार ब्याङ्कबाट गरौँ। यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न सर, कसरी रच्नुभयो?
समृद्धिसँग जोडौँ नाता सबै नेपालीको ब्याङ्क खाता, किनभने सरकारले सबै नेपालीको ब्याङ्क खाता अनिवार्य गर्नुपर्छ भन्ने कुराहरू आयो। ब्याङ्क खाता भनेको अहिले चाहिँ दाहिने हात जत्तिकै हो। अब राज्यले दिने कुनै पनि सुविधाहरू ब्याङ्क खातामा हालिदिन्छ। कसैले चाहिँ नि अब चाहिँ नि तपाईँको व्यक्तिलाई चेक काटेर चाहिँ ब्यारर चेक दिने अब व्यवस्था छैन। सबै कुरोको पेमेन्ट चाहिँ अब व्यक्तिका खातामा जम्मा हुन्छ।
चाहे त्यो चाहिँ वृद्ध भत्ता होस्, चाहे चाहिँ कर्मचारीको तलब भत्ता होस्, चाहे ठेकेदारका भुक्तानीहरू हुन्, चाहे चाहिँ अरू कुनै पनि चाहिँ राज्यले दिने सुविधा हुन्, छात्रवृत्ति हुन्, भनिसकेपछि खाता बिनाको मान्छेले त राज्यको कुनै सेवा सुविधै पाउँदैन नि। त्यस कारणले पनि अब चाहिँ त्यो लिनु जरुरी छ। अनि खाता किन आवश्यक पर्छ त भन्ने कुरो चाहिँ त्यो वित्तीय साक्षरताको गीतले सबै कुरो बताउँछ। कर्जा लिन पनि खातै चाहिन्छ, व्यवसाय गर्न पनि खातै चाहिन्छ, रेमिट्यान्स ल्याउन पनि खातै चाहिन्छ, सरकारी सुविधा लिन पनि खातै चाहिन्छ, होइन? अनि तपाईँको इन्सुरेन्स गर्नुभयो त्यो इन्सुरेन्सबाट भोलि दाबी क्लेम गर्नु पऱ्यो, फेरि त्यो पनि खातै चाहिन्छ। अनि खाताबाट गऱ्यो भने चाहिँ सबै कारोबार एकाउन्ट मार्फत गरिसकेपछि चाहिँ तपाईँको चाहिँ पारदर्शी हुन्छ र गरेको काम क्रियाकलापहरू चाहिँ उसले कत्रो कारोबार गरेको छ, कसरी कारोबार गरेको छ, राज्यलाई आवश्यक परेको, राज्यका महत्त्वपूर्ण छानबिन गर्ने निकायहरूलाई आवश्यक परेको बेलामा त्यो सहज ढङ्गले त्यो रेकर्ड पनि प्राप्त गर्न सकिन्छ, होइन? त्यसले गर्दाखेरि त्यो पारदर्शिता कायम गर्नको लागि पनि चाहिँ यो खाता चाहिँ चाहिन्छ भन्ने हिसाबले त्यो खाताको प्रमोट गर्न खोजेको हो।
सरलाई कसैले यो गीत लेख्नु भएन कि आफैलाई यो लेख्नुपर्छ भन्ने आएछ?
होइन, अब म यो वित्तीय साक्षरताको त खास गरी सबैभन्दा पहिले राष्ट्र ब्याङ्कबाटै वित्तीय साक्षरताको कार्यक्रम सुरु गरेको एउटा चाहिँ फाइनेन्सियल सेक्टर इन्हेन्स प्रोग्राम भन्ने एउटा चाहिँ नि प्रोजेक्ट थियो, enhancing access to financial services भन्ने युएनडिपी र युएनसिडिएफको सहयोगमा राष्ट्र ब्याङ्कले सञ्चालन गरेको थियो। त्यसको म नेसनल प्रोजेक्ट म्यानेजर पनि भएँ, पछि मेरो बडो भएपछि नेसनल प्रोजेक्ट डाइरेक्टर पनि भएँ। त्यहाँ मार्फत चाहिँ हामीले सुरुमा वित्तीय साक्षरताको लागि धेरै कामहरू गऱ्यौँ र अहिले चाहिँ त्यसलाई चाहिँ हामीले एउटा वातावरण सिर्जना गरिदियौँ। त्यो कारणले गर्दाखेरि अहिले सबै संस्थाहरूले, ब्याङ्क वित्तीय संस्थाहरूले हुँदाहुँदै अहिले त अब सहकारीहरूले हुँदाहुँदै बिमा संस्थाहरूले सबैले अब वित्तीय साक्षरतालाई जोड दिएर अगाडि बढिरहनु भएको छ। यसले धेरै चाहिँ नि अब चाहिँ नि कामहरू अगाडि गरिसकेको छ। त्यो मलाई चाहिँ नि एउटा चाहिँ त्यसको एउटा मैले आवश्यकता महसुस गरेँ। अनि मैले चाहिँ के भनेदेखि अब अलिकति मान्छेहरूले यसमा कदम चलाउँदैनन्, जस्तो मैले चाहिँ नि अब सामाजिक सुरक्षा जुन कार्यक्रम आयो त्यो कार्यक्रम के को लागि त भन्दा त्यो सामाजिक सुरक्षाको लागि पनि त्यो सामाजिक सुरक्षामा लाग्दा हुनुपर्ने बेनिफिटहरू के के हो, गर्नुपर्ने कुराहरू के के हो भन्ने कुरालाई समेटेर पनि सामाजिक सुरक्षाको गीत पनि लेखेको छु। त्यस्तै गरेर अब समृद्ध नेपाल सुखी नेपालीको कुराहरू आयो। यो भनेको के त, समृद्ध नेपाल हुनको लागि के हुनुपर्छ र समृद्ध हुन्छ भन्दाखेरि स्वदेशमै आत्मनिर्भर अर्थतन्त्र विकास गर्नु पर्यो, रोजगारी क्रिएट गर्नु पर्यो, हाइड्रो पावरलाई विकास गर्नु पर्यो, पर्यटनलाई विकास गर्नु पर्यो, विदेश जाने कुराहरूलाई छोड्नु पर्यो, यही स्वदेशमै चाहिँ हामीले चाहिँ सुन फलाउन सक्छौँ भन्ने कुराहरू त गर्नु पर्यो नि भन्ने कुराहरूलाई लिएर समृद्ध नेपाल सुखी नेपालका गानाहरू पनि बनाइयो। अब यी सब गानाहरू चाहिँ भनेको के हो भन्दाखेरि एउटा चाहिँ नि मुलुकको ब्याङ्किङ सेक्टरलाई, वित्तीय क्षेत्रलाई अलिकति गरोस् भन्ने कुरा हो। समृद्ध नेपाल सुखी नेपाली भनेको मुलुकलाई नै समृद्धिको लागि अगाडि बढाउनको लागि चाहिँ नि जोड गरोस् भन्ने कुराहरू भयो, यतापट्टिका कुराहरू भयो। अब अर्को अब गीत सङ्गीतमा लागिसकेपछि त अब त एउटा विधामा मात्रै चाहिँ नि भएर भएन, राष्ट्रिय भावनाले ओतप्रोत भएका राष्ट्रिय गीत पनि लेखिन्छन्, माया प्रीतिका गीत पनि लेखिन्छन्, वियोगका गीत पनि लेखिन्छन्, ट्रेजेडीका गीत पनि लेखिन्छन्। तपाईँको चाहिँ अलिकति चाहिँ नि होइन सेन्टिमेन्टल गानाहरू, आधुनिक गानाहरू पनि लेखिन्छन्। त्यो गानाहरूको भेराइटीमा पर्छ र मैले प्रायः धेरै भेराइटीमा काम गरिरहेको छु।
केही समय अगाडि यो वित्तीय साक्षरताको टिम चाहिँ सुदूरपश्चिम पुगेको थियो। सुदूरपश्चिमको दोधारा चाँदनी भन्ने ठाउँमा चाहिँ त्यहाँ एउटा हलमा 300-400 मान्छे सहभागी, राष्ट्र ब्याङ्कको एकजना कार्यकारी निर्देशक, बालबाला कार्यकारी निर्देशक पनि जानुभएको थियो। कार्यक्रम सके पछाडि चाहिँ अलिकति टाइम भयो, खाजा आउनलाई टाइम लाग्यो। त्यहाँ के गर्ने त भन्दाखेरि गीत बजाउने, त्यो भयो भने सबैजना नाच्नुहुन्छ भनेर मैले त्यहाँ तपाईँको गीत बजाउन लगाएको थिएँ। त्यो गीत बजेपछि चाहिँ मजाले नाच्नुभयो त्यहाँको मान्छेहरू होइन। अनि पछि ध्यान दिएर सुन्नुभएछ, ल यो त ब्याङ्कै गीत पो रहेछ त, यस्तो गीतमा त कहिले नाचेको थिएन भनेर त्यहाँ चाहिँ एक किसिमको छुट्टै माहौल बनेको थियो।
त्यो गीत चाहिँ खासमा सबै ब्याङ्कहरूले आफ्नो वेबसाइटमा राख्नु पर्ने हो र चाहिँ नि त्यसलाई चाहिँ नि हरेक चाहिँ नि ठाउँमा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू गर्दा अगाडिको समय, पछाडिको समय, बिचमा क्लास हुँदा हुँदै पनि मोनोटोनस भएको समयमा त्यो गीत चाहिँ नि गाएर, त्यो गीत चाहिँ नि त्यो गीत लगाएर त्यसमा नाच्ने सम्म काम गर्नु चाहिँ नि राम्रो हुन्छ।
यो राजतन्त्र चाहिँ को बेलामा भनौँ, प्रजातन्त्र आउनुभन्दा अगाडि क्रान्तिका लागि चाहिँ गीत सङ्गीतको भूमिका पनि महत्त्वपूर्ण थियो भनिन्छ। जस्तो जेबी टुहुरेको होइन, आमा दिदी बहिनी हो कति बस्छौ दासी भई भन्ने छ नि, यो टाइपका जीवन शर्माका गीतहरू, जस्तो गीत सङ्गीतको माध्यमबाट चाहिँ यो राजनीतिक परिवर्तनमा पनि योगदान दिए जस्तै यो वित्तीय साक्षरताको कुरा गर्दा चाहिँ सर के योगदान दिन सक्छ?
गीत सङ्गीतले हरेक क्षेत्रमा धेरै ठुलो योगदान दिन्छ। अहिले चाहिँ हरेक मार्केटिङ गर्न पनि, आफ्ना वस्तु सामान बिकाउन पनि गीत सङ्गीतकै चाहिँ नि अब माध्यम चाहिँ लिइरहेको हुन्छ। गीत सङ्गीत भनेको के हुन्छ भने टच्ची हुन्छ कि टक्कै चाहिँ नि मान्छेले चाहिँ त्यसको चाहिँ नि स्मरणमा राख्ने खालको हुन्छ। मान्छेहरू त्यसमा चाहिँ नि गुनगुनाउने, त्यसमा गाउने, त्यसमा नाच्ने हुन्छ, नबिर्सिने किसिमको यसले चाहिँ छनक दिन्छ। र अब विशेष गरेर अब चाहिँ नि तपाईँको चाहिँ नि हिजो त प्रगतिशील गीतहरूको कारणले गर्दाखेरि नै नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्नेदेखि लिएर आएर गणतन्त्रको स्थापना गर्ने सम्बन्धमा ज्यादै ठुलो योगदान चाहिँ नि त्यो गीत सङ्गीतबाट माध्यमबाट। त अब कुनै चाहिँ नि अब राजनीतिक कार्यक्रमहरू गर्न नपाउने अवस्थामा, एक्टिभिटीहरू गर्नै नपाउने अवस्थामा गीत सङ्गीत त सांस्कृतिक कार्यक्रम भनेर जान्थ्यो नि त।
जान्थ्यो।
गीत सङ्गीत अनि हरेक चाहिँ नि अब चाहिँ दसैँ आउँथे, तिहार आउँथे, तिज आउँथे, गीत त गाउनै पऱ्यो होइन, हरेक कार्यक्रममा गाउनै पऱ्यो, बिहे व्रतबन्धहरूमा गाउनै पऱ्यो, हरेक ठाउँमा। अनि त्यस्तै गर्दा गर्दै सांस्कृतिक कार्यक्रमहरू गर्ने अवसरहरू पारेर गर्दाखेरि ती गीत सङ्गीतहरूले चाहिँ प्रभाव पारेर मान्छेहरूलाई चाहिँ नि एक किसिमको प्रभाव पार्थ्यो कि प्रभावित हुन्थे मान्छेहरू र यो कुरो हो रहेछ भनेर लाग्थे। त्यसरी नै आज पनि गीत सङ्गीतको ठुलो चाहिँ नि योगदान आज पनि अपरिहार्य छ, यो सधैँ रहिरहन्छ।
सर, जनस्तरमा वित्तीय निर्णय क्षमताको अभाव देख्दा तपाईँलाई के लाग्छ? दोष प्रणालीमा छ कि चेतनामा?
दुइटैमा छ। हामीले प्रणालीमा पनि अलिकति टाइमली जे जस्तो किसिमको सुधार गर्न सक्नुपर्ने कुराहरू गर्न नसकिरहेका कुराहरू छन्, त्यसमा प्रणालीहरू दोष रहेका हुन्छन्। अब व्यक्तिहरूका चिन्तन सोचमा पनि अब चाहिँ कति पुरातनवादी सोच राख्ने चिन्तनहरू राख्ने कुराहरू पनि हुन्छन्। व्यक्तिहरूमा चाहिँ अध्ययनको कमी हुनसक्छ होइन, व्यक्तिहरूमा बुझाइको कमी हुनसक्छ। त्यसले गर्दाखेरि व्यक्तिहरूले गर्ने निर्णयहरूमा पनि अब होइन यो गर्ने र यो चाहिँ नगरौँ होला भन्ने किसिमका ती कुराहरू पनि हुन्छन्। व्यक्तिमा यो चाहिँ काम गरेर राज्यलाई के फाइदा हुन्छ लङ टर्ममा भन्ने कुरोको चाहिँ नि सबै कुरोको चाहिँ ऊ नहुन सक्छ। अनि यसमा खर्च किन गर्ने र भन्ने किसिमको अलिकति सङ्कुचन मान्छेमा चाहिँ नि एउटा सोच पनि हुनसक्छ। त्यस कारणले गर्दा यो दुइटै पक्ष चाहिँ यसमा चाहिँ नि ऊ छन् र यी दुइटै कुरालाई हामीले चाहिँ नि परिष्कृत गर्नुपर्छ। अब खास गरेर चाहिँ हामीले चाहिँ यसका लागि त के भने वित्तीय साक्षरतालाई व्यापक रूपमा विस्तार गर्नुपर्छ। हामी त के भन्छौँ भने स्कुलका पाठ्यक्रममा, कलेजका पाठ्यक्रमहरूमा पनि वित्तीय साक्षरताका विभिन्न चाहिँ अवयवहरूलाई चाहिँ राख्दै, हरेक टपिकहरूलाई राख्दै लिएर जानुपर्छ। अहिले कति काम त भएको पनि छन् होइन, पाठ्यक्रम विकास केन्द्रहरूले त्यसलाई पनि चाहिँ जोड दिएका छन्। त्यसमा चाहिँ खास गरेर केन्द्रीय ब्याङ्क चाहिँ नेपाल सरकार र चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले सहकार्य गर्नुपर्ने हुन्छ। खास गरी चाहिँ केन्द्रीय ब्याङ्कले चाहिँ यसलाई वित्तीय साक्षरताको लागि एउटा लिड रोल चाहिँ सशक्त ढङ्गले निभाउनु पर्ने हुन्छ।
सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब मलाई अन्तिममा हामी वित्तीय चेतनाको कुरा गर्दाखेरि चाहिँ नेपाली नागरिक कुन अवस्थामा छौँ र अब के गर्नुपर्छ?
यस्तो यो वित्तीय साक्षरता भनेको, वित्तीय चेतना भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि एकदम यो हरेक लेभलका सबै मान्छेहरूलाई चाहिन्छ, यदि पनि लेम्यानलाई पनि चाहिन्छ, त्यहाँदेखि लिएर हुँदै हुँदै गएर माथि तपाईँको मुलुकको प्रधानमन्त्री राष्ट्रपतिसम्मका सबै मान्छेहरूलाई वित्तीय साक्षरता चाहिन्छ, वित्तीय साक्षरताको ज्ञान हुनुपर्छ। अब यसमा के हो भन्दाखेरि कुनै ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि हामीले काम गर्दाखेरि वित्तीय भन्ने बित्तिकै पैसाको कुरो हो। त्यसकारण पैसा बिना लाइफ चल्दैन। पैसा त अनिवार्य छ, तर त्यो पैसा जेन्युन हुनुपर्छ, पैसा विधिसम्मत कानुनसम्मत ढङ्गले कमाउनुपर्छ होइन। त्यो पैसा कमाउने काममा विभिन्न किसिमका अवाञ्छित गतिविधिहरू, गैर कानुनी कामहरू गर्नु हुँदैन। यदि त्यस्ता गैर कानुनी कामहरू गर्यो भने कानुनको कठाघारामा पुगिन्छ, इज्जत जान्छ, बेइज्जती हुन्छ र ठुलो चाहिँ जरिमाना, दण्ड सजाय भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले पहिलो कुरो चाहिँ के भन्दाखेरि एकदम पैसा चाहिँ कमाउँ, तर मेहनतले कमाउँ, परिश्रमले कमाउँ, विधिसम्मत कमाउँ, कानुनसम्मत कमाउँ, आर्थिक अनुशासनको पालना गरौँ। हरेक सेक्टरले आर्थिक अनुशासन पालना गर्नु पर्यो। अर्को कुरो, हामीले पैसा कमाएपछि त्यो पैसालाई, सर्टेन पैसालाई बचत गर्ने बानीको विकास गर्नु पर्यो कि हाम्रो भविष्यको लागि बचत अनिवार्य छ भनेर बचत गर्ने बानीको विकास गर्नु पर्यो। अर्को कुरो चाहिँ हामीले बचत गर्ने बानीको विकास कसरी हुन्छ भने हामी इकोनोमाइज हुनु पर्यो। हामीले चाहिँ हरेक कुराहरूमा तुलना गरेर इकोनोमाइज तरिकाले हामीले जानु पर्यो। अरूको चाहिँ देखासेखीमा, तडक भडकमा हामीले चाहिँ बढी फजुल खर्चहरू गर्न थाल्यौँ भने त्यसले चाहिँ राम्रो दिँदैन। अर्को कुरो, हामीसँग रकम कलमको कमी छ भने हामीले कर्जा लिएर काम गर्न सक्छौँ, कर्जा लिएर उद्यम गर्न सकिन्छ, तर कर्जा हाम्रो क्षमता बमोजिमको लिनु पर्यो। कर्जा तिर्न सकेन भने कालो सूचीमा पुगिन्छ। कालो सूची भनेको के हो भन्ने बुझ्नु पर्यो। कालो सूचीमा पऱ्यो भनेदेखि त्यसका के असरहरू हुन्छन् भन्नु पर्यो। कथम कदाचित परिहाल्यो भने त्यसबाट कसरी उम्किने उपायहरू के छन् त, त्यता कुराहरूको पनि ध्यान दिनु पर्यो।
हामी रेमिटान्स लिइरहेका छौँ अनि मजाले चाहिँ नि घरमा टिन लगाइरहेका छौँ, ठुल्ठुला मोबाइल 1.5 लाख 2 लाख किनेर उडाइरहेका छौँ, होइन, ठुला ठुला चाहिँ नि अब चाहिँ नि 60 इन्चीका चाहिँ नि टिभी किनेर खर्च गरिरहेका छौँ, सकिरहेका छौँ। त्यसरी चाहिँ नि गर्नु भएन। रेमिटान्समा आएको पैसालाई कसरी हामीले चाहिँ नि उत्पादनशील क्षेत्रमा लगानी गर्न सकिन्छ, त्यसबाट कसरी पैसा जेनेरेट गर्न सक्छ भन्ने कुरो चाहिँ सोचिदिनु पर्यो। यहाँ चाहिँ नि रेमिटान्सको प्रयोग गरिरहने मान्छेहरूले विदेशबाट आएको पैसा त्यो विदेशबाट कमाएर पठाउने मान्छेले भोलि आइसकेपछि त्यसको पनि त चाहिँ बुढेसकालको लागि चाहिँ केही व्यवस्था गरिदिनु पर्यो। त्यस कारणले आएको पैसालाई सर्टेन पैसा खर्च गरेर सर्टेन पैसा उसको लागि लगानी गरिदिनु पर्यो या बचत गरेर राखिदिनु पर्यो। बचत लगानी गर्दाखेरि पनि तुलनात्मक रूपमा कहाँ बढी ब्याज पाइन्छ त्यो हेर्नु पर्यो। लगानी गर्दाखेरि पोर्टफोलियो म्यानेजमेन्ट गर्नु पर्यो, लगानीको विविधीकरण गर्नु पर्यो। हावाका भरमा असलै भलानै भएर ढिस्कान भएर भनेर हामीले वात्तै हालिहाल्नु भएन। सेयरमै लगानी गर्ने हो भने पनि अलिकति वित्तीय विश्लेषण गरेर राम्रा कम्पनीहरूमा लगानी गर्नु पर्यो, होइन। त्यस अनि अर्को कुरो हामीले चाहिँ यी चाहिँ जस्तो सानातिना फजुल खर्चहरू हामीले चाहिँ कन्ट्रोल गर्नु पर्यो। अब यहाँ हामी चाहिँ यो कोठाबाट निक्लेर गयो बत्ती दिनभरि बलिरहने, त्यसको कुनै अर्थ रहँदैन। अफिसहरूमा म धेरै कोठाहरूमा देख्छु, अफिसमा चाहिँ मान्छे आयो, अघि एसी खोल्यो, बत्ती खोल्यो, फ्यान खोल्यो, ऊ हिँड्यो, कहाँ गयो कता गयो, 2 घन्टा 4 घन्टापछि आउँदा पनि त्यो चाहिँ चलिरह्यो, होइन।
यता खर्च भइरहेछ, मतलब छैन,
अनि घरहरूमा पनि तपाईँले चाहिँ अब चाहिँ एउटा दाँत माझ्ने बेलामा पनि तपाईँको चाहिँ के अरे चाहिँ अब ब्रस चाहिँ नि गरिरहेछ पुरा समय, 5 मिनट ब्रस गरिन्जेल 7 मिनट ब्रस गरिन्जेलसम्म पानी चाहिँ खोलो बगेर गइरहेको छ। हामीलाई चाहिएको बेलामा त्यो पानीको प्रयोग गर्ने काम पनि हामी चाहिँ त्यो गर्ने चाहिँ त्यस्ता बानीहरू हामीले चाहिँ विकास गर्नु पर्यो। अनावश्यक खर्चहरूलाई चाहिँ हामीले कटौती गर्नु पर्यो। र अनावश्यक खर्च भन्नाले हामीले चाहिँ कटौती गर्ने कुरामा खानेकुरामै कम गर्ने, पोषण तत्त्वमै कम गर्ने, औषधिमै कम गर्ने, डाक्टरको चेकअपमै कम गर्ने, त्यो चाहिँ गर्नु भएन। र अर्को कुरो छोराछोरीलाई पढाउने कुरा चाहिँ त्यो खर्च हो भनेर सोच्नु भएन, त्यो लगानी हो। भोलि उसले चाहिँ नि उच्च स्तरको चाहिँ नि मेन पावर बन्छ, ऊ दक्ष कामदार बन्छ र उसले चाहिँ राम्रो आर्जन गर्न सक्छ, उसले देश र जनताको लागि र आफ्नो परिवारको लागि सबैलाई उत्थान गर्न सक्छ भन्ने कुरो विचार गरेर लगानी चाहिँ पढाइ लेखाइमा चाहिँ गर्नु पर्यो, त्यसलाई लगानी भन्नु पर्यो, त्यसलाई खर्चको रूपमा सोचिदिनु भएन। र सबैले आम रूपमा भन्नुपर्छ भने चाहिँ नि सबैले वित्तीय अनुशासनलाई पालना गर्नु पर्यो, नियम कानुनलाई पालना गर्नु पर्यो, त्योसँग सम्बन्धित नियम कानुन बुझेर काम चाहिँ गर्नु पर्यो। जस्तो फर इक्जाम्पल एउटा भन्छु, यहाँ नेपालबाट चाहिँ विदेश जाने मान्छेले केही समय अगाडि 5-7 वर्ष 8-10 वर्ष अगाडिको कुरा हो, 3 लाख रुपियाँ खर्तीमा नेपाली पैसा बोकेर जानुभएछ, एयरपोर्टमा पक्राउ पर्यो। अनि यो पैसा कहाँबाट ल्याएको भन्दा जग्गा बेचेको भन्दा जग्गा बेचेको प्रमाण त पछि प्राप्त हुन सकेन, उहाँ जेल जानुभयो। विदेश जाँदै गरेको पैसा पनि गयो, विदेशमा कमाउने पैसा पनि गयो, इज्जत पनि गयो, 3 वर्ष 4 वर्ष जेल बस्नुभयो, 3 लाख रुपियाँ चाहिँ त्यो पैसा चाहिँ जफत भयो, 3 लाख रुपियाँ झन्डा जरिमाना तिर्नु पर्यो, होइन। भनेपछि हामीले के गर्नु पर्यो भन्दा विदेश जाँदा कति पैसा लानुहुन्छ, विदेश जाँदा कति पैसा लानुहुन्न, के कति बोक्न पाइन्छ, विदेशबाट आउँदा सुनका गहना कति लिएर आउन पाइन्छ, त्यो चाहिँ तोकेको भन्दा बढी गऱ्यो भने के कारबाही हुन्छ, होइन। यी कुराहरू चाहिँ बुझ्नु पर्यो। अर्काका सामानहरू बोकेर हिँडिदिनु भएन। अर्काले अलिकति मलाई अलिकति हुँदैन मेरो वेट पुगेन, तपाईँ यो लिइदिनु यो झोला भन्ला, त्यो झोलाभित्र भोलि उसले के के चाहिँ अवैध कुराहरू, गैर कानुनी कुराहरू लुकाएर राखेको होला, त्यसको चाहिँ भोलि आफू चाहिँ फसिन्छ।
गैर कानुनी सामान।
त्यस्ता फस्ने कामहरू चाहिँ गर्नु भएन। हुन्डी मार्फत पैसा पठाउनु भएन, त्यो वित्तीय अपराध हो। त्यस्ता वित्तीय अपराधलाई हामीले चाहिँ निरुत्साहित गर्नुपर्ने हुन्छ। र जसरी हुन्छ पैसा ब्याङ्किङ च्यानलबाट पठाउनु पर्यो। बरु 2 पैसा चाहिँ नि ब्याङ्किङ च्यानलबाट पठाउँदाखेरि खर्च होस्, तर हुन्डीबाट पठाएर जोखिम मोल्नु भएन। त्यो हुन्डीको पैसा भोलि आएन भने हामीले लिन सक्ने, कानुन लड्न सक्ने त्यो आधार केही पनि हुँदैन। कारणले गर्दाखेरि हामीले जे कामहरू गर्छौँ हामीले गर्दाखेरि त सहकारीमा लगेर पैसा राख्दाखेरि बढी ब्याज पाइन्छ भन्ने लोभमा पनि फस्नु भएन। थोरै थोरै पैसा राखेर चाहिँ नि अलिकति रेगुलर गरेर चाहिँ गर्न पनि सकिएला, तर ठुलो पैसाहरू चाहिँ राख्दाखेरि बरु ब्याज कमै होस्, सुरक्षित राम्रो ब्याङ्कमा लगेर राख्नुपर्ने अवस्था पनि हुनसक्छ, होइन। त्यस कारणले गर्दाखेरि कहाँ राम्रो व्यवस्था, अनि यो ब्याङ्कमै पनि कुन ब्याङ्कमा राम्रो चाहिँ प्रडक्ट छ, कसले राम्रो बढी ब्याज दिन्छ, कसकामा सेवा सुविधा राम्रो छ, त्यो प्रोडक्टको सबै फिचरको बारेमा पनि चाहिँ जानकारी भएर हामीले चाहिँ काम गर्नुपर्छ, त्यसरी लगानी गर्नुपर्ने हुन्छ। अब चाहिँ थाहा नपाएको कुरामा चाहिँ हात हालेर अनि त्यहाँबाट चाहिँ अनावश्यक झन्झटमा फस्नु हुँदैन।
हस् सर, कार्यक्रममा आउनुभयो, यहाँको महत्त्वपूर्ण विचार, यहाँको अनुभव दिनुभयो, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस् त, यो सँगै कार्यक्रम वित्तीय साक्षरताको निर्धारित समय सकिएको छ। कार्यक्रम निर्माण युनिट सहित कार्यक्रम प्रस्तोता रोयल आचार्य आजको कार्यक्रमबाट बिदा चाहन्छु। हेर्दै गर्नुहोला वित्तीय साक्षरता नेपाल टेलिभिजन। नमस्कार।
NCHL presents वित्तीय साक्षरता In association with Nepal Rastra Bank, supported by Everest Bank Limited, Global IMA Bank Limited, Nabil Bank Limited, Citizen Bank International Limited, Rastriya Banijya Bank Limited, Development Bank Partner, Sign Resunga Development Bank Limited, Hospitality Partner, Bukhi Boutique Hotel, Lazimpat. Broadcast on Nepal Television. Program coordinated by KTM Voice, Business News Portal.